नेपालमा भने जस्तो रोजगार अनुसार स्यालेरी हुँदैन। अब त्यो नभएपछि अब गर्ने के त, अब यही अप्सनै यही छ नि त अलिअलि। अब हामी चाहिँ अब के गर्छु भनेर नेपालमा गर्दा पनि अब यस्तो गाह्रो छ।
सजिलो सबैको लागि।
अब हामी पनि विदेशिन चाहिँ बाध्य चाहिँ हुनेछौँ। बच्ने भनेको त्यस्तै अब 50,000 ल मानौ 50,000 कमाएछ भने त्यसमा खर्च सर्च कटाएर चाहिँ हाम्रो चाहिँ 15-20 हजार गर्नेले सेभिङ गर्नेले 15-20 हजार सेभिङ गर्छ, नभए छैन सर अहिले त्यति पनि। सोच त अब नेपालमै केही गर्छु भन्ने सोच हो, तर म पहिला पनि विदेश ट्राई गरेर बसेको हो। विदेश जानलाई पनि त्यति सजिलो छैन कि अहिले। अब म पनि पहिला धेरै यो एजेन्टहरूको मार्फत चाहिँ विदेश ट्राई गर्दाखेरि धेरै पैसा फसेर चाहिँ म बसेको युवा हो।
नमस्कार, थोरै यहाँको परिचय दिनुहोस् न।
नमस्ते सबैजना, मेरो नाम चाहिँ सुजन लामा हो, मेरो घर चाहिँ हेटौडा हो। हाल चाहिँ म अहिले काठमाडौँमा यस्तै इनड्राइभ पठाउ गर्दै आइरहेको छु।
ए, यो व्यवसाय यो इनड्राइभ गर्न थाल्नुभएको, पठाउ गर्न थाल्नुभएको कति वर्ष भयो?
लगभग मैले चाहिँ 2 वर्ष जति भयो सर, 2 साढे 2 वर्ष।
2 वर्ष भयो है।
हजुर हजुर।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो नि?
योभन्दा अगाडि चाहिँ मेरो प्रोफेसन चाहिँ कुक हो। मैले चाहिँ अब यता भने जस्तो एक्सपेक्टेसन स्यालेरी आफूले अब जानेको सिप अनुसारको चाहिँ स्यालेरी नभएको कारणले गर्दा चाहिँ म अहिले आफैले चाहिँ इनड्राइभ र पठाउ गर्न थालेको हो।
कुकमा कति वर्ष गर्नुभयो?
कुकमा मैले त्यस्तै गेस्ट हाउस प्लस रेस्टुरेन्ट गरेर 3-4 वर्ष चाहिँ गरेँ सर।
3-4 वर्ष गर्नुभयो है।
हजुर हजुर हजुर
अनि अहिले यो अहिले गरिरहनु भएको पठाउ इनड्राइभ छ नि, त्यसमा र कुकमा कुन राम्रो?
हजुर हजुर। राम्रो त अब आफूले सिप सिके अनुसार चाहिँ कुक राम्रो हो। अब किनभने अब सिप भएको जस्तो चाहिँ हुँदैन। यो चाहिँ अब यो पठाउ र इनड्राइभ भनेको चाहिँ एउटा केही काम नभएर पनि अब त्यतिकै बेरोजगार बस्नुभन्दा नि हल्का फुल्का आफूलाई पनि खर्चहरू उठाउनलाई हुन्छ भनेर चाहिँ गरेको हो। तर राम्रो चाहिँ कुक नै हो पेसाले चाहिँ।
ए, कुकै राम्रो है, त्यो प्रोफेसनल्ली पनि भयो होइन।
हजुर हजुर हजुर
अनि त्यसमा कति हुन्थ्यो नि कुकमा काम गर्दाखेरि कमाइ?
हजुर हजुर हजुर। कुकमा त्यस्तै अब मन्थली बेसिस हुन्छ, यसमा इनड्राइभमा र पठाउ जस्तो चाहिँ हुँदैन। अब त्यसमा चाहिँ अब महिना सकेर आउने तलब हो नि त। अब त्यस्तै अब आफूलाई चित्त बुझ्दो हुन्थ्यो। अब यो पठाउ इनड्राइभमा चाहिँ अब अहिले विगत 4-5 महिनादेखि चाहिँ एकदमै मार परिरहेको छ क्या राइडरहरूलाई पनि। भनेको जस्तो रेटहरू हुँदैन। यो इनड्राइभ त झन् अफिस पनि छैन नेपालमा। यो चाहिँ रिमोटली काम गर्दो रहेछ यहाँ नेपालमा चाहिँ, काठमाडौँमा यहाँ चाहिँ। अनि भनेको जस्तो भाडा दर नहुने, एकदमै लो रेट हालिदिने। अब पठाउ हुन त पठाउले चाहिँ राम्रै दिइरहेछ भाडा दरहरू अहिले, तर यो इनड्राइभले चाहिँ विगत 4-5 महिनादेखि यता चाहिँ एकदमै यो राइडरहरूलाई चाहिँ मार परिरहेको छ कि सर। त्यही हो।
के के कारण हो यो
यो चाहिँ जथाभावी यो अब के भनौँ खोइ, नेपालमा पनि यसको खासै अफिस छैन, राइडर पनि धेरै भएर हो कि जस्तो पनि लाग्छ।
थाहा छ तपाईँलाई? राइडर नेपालमा अफिस नभएपछि यो कानुनी रूपमा यो इलिगल हो कि लिगल हो यो इनड्राइभ?
अब पहिला चाहिँ अब खै जताततै अब सबै बोर्डहरू पनि राखेको छ, विज्ञापन पनि गरेको छ, यो लिगल नै होला जस्तो छ सायद होइन। तर पठाउको जस्तो अफिस नै चाहिँ छैन यसको। पहिला यसको इन्सुरेन्स पनि केही पनि छैन भन्थ्यो। अहिले चाहिँ केही समय अगाडि चाहिँ के सुन्न आएको छु भने यो इनड्राइभको पनि एउटा अफिस खोल्ने र इन्सुरेन्सहरूको व्यवस्था गर्ने भन्ने चाहिँ कुरा गर्दै थियो। अब त्यो चाहिँ अलिक थाहा भएन, क्लियरली थाहा भएको छैन सर।
ए, त्यसो तपाईँलाई राम्रोसँग थाहा छैन।
हजुर हजुर
अनि तपाईँले जुन 2 वर्षदेखि यो इनड्राइभ पठाउ गर्दै हुनुहुन्छ नि, अनि यसमा चाहिँ कतिसम्म कमाउन सकिँदो रहेछ?
हजुर हजुर। अब पहिला चाहिँ अब त्यस्तै अब तेलहरू खर्चहरू कटाएर चाहिँ दिनमा कम्तीमा पनि 2000 जति कमाइ हुन्थ्यो। तर अहिले चाहिँ 2000 कमाउनलाई चाहिँ 15-16 घन्टा खट्दा पनि हुँदैन सर अहिले चाहिँ। अहिले त्यस्तो छ, पेट्रोल पनि महँगो भयो। त्यही त अब त्यो कारणले गर्दा चाहिँ अहिले गाह्रो नै अवस्था छ कि यो पठाउ र इनड्राइभ गर्ने राइडरहरू पहिला जस्तो चाहिँ छैन सर अहिले।
ए, भनेपछि पहिला जस्तो अहिले छैन। किन यो अहिले पठाउ बेसी, राइडर बेसी भएर हो कि अन्य के कारण छ यसमा नहुनुको?
अब त्यही त होला नि सर। अब धेरै अब राइडर धेरै भयो, अब नेपालमा भने जस्तो रोजगार अनुसार स्यालेरी हुँदैन। अब त्यो नभएपछि अब गर्ने के त, अब यही अप्सनै यही छ नि त अलिअलि। अब सजिलो पनि सजिलो, हजुर हजुर, अरूको अन्डरमा पनि काम गर्नु परेन।
सजिलो सबैको लागि होइन, लाइसेन्स भयो भने एउटा साधन भयो भने सुरु गर्ने हाल्यो।
यो चाहिँ आफूले जतिखेर चलाइनु भयो। तर भनेको जस्तो चाहिँ रेट नहुँदा चाहिँ अलिक दुःख लागेको छ कि यसमा चाहिँ।
अनि यो कम्पनीहरूले नै बढाउने हो कि यो के छ, यो रेट निर्धारण गर्ने कि कम्पनी छ कि सरकारबाटै हुन्छ यो?
यो पठाओको चाहिँ कम्पनीले नै गर्छ रेट निर्धारण, तर यो इनड्राइभमा चाहिँ त्यस्तो छैन सर। इनड्राइभमा चाहिँ अब कस्टमरले पनि रेट तलमाथि गर्न मिल्छ कि यसमा चाहिँ। पठाओमा चाहिँ ठ्याक्क रेट तोकेर आउँछ भने इनड्राइभमा चाहिँ आफूले कति मन लाग्छ त्यति भाडा, मन लाग्दो भाडा गर्न मिल्छ कि इनड्राइभमा चाहिँ।
ए इनड्राइभ भनेर त मन परिरहेछ नि त त्यसो भयो नि त।
हजुर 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 हो। त्यही भएर अब अहिले इनड्राइभले चाहिँ धेरै मार दिँदैछ राइडरहरूलाई चाहिँ।
अनि तपाईँ अहिले यो नेपालमा बसिरहँदाखेरि अहिले नेपालको तपाईँको राजनैतिक स्थिति छ, राजनीतिलाई कसरी हेर्नुहुन्छ, राजनीति कतिको बुझ्नुहुन्छ, कतिको चासो राख्नुहुन्छ?
हजुर, राजनीतिमा त्यति चासो त छैन, तर आजभोलिको यो नेपालको स्थिति देख्दा चाहिँ अब जसरी पनि बाहिर चाहिँ जाने मानसिक चाहिँ हुन्छ कि सबैको, सबै युवाहरूको चाहिँ। अब हामी चाहिँ अब के गर्छु भनेर नेपालमा गर्दा पनि अब यस्तो गाह्रो छ। अब हामी पनि विदेशिन चाहिँ बाध्य चाहिँ हुनेछौँ। अब यस्तै भएपछि
ए भनेपछि नेपालमा अहिले सर्भाइभ हुनलाई या केही जीविकोपार्जन गर्नलाई, व्यापार व्यवसाय गर्नलाई सहज छैन।
सहज छैन अहिले।
के तपाईँ निकट भविष्यमा विदेश जाने योजनामै हुनुहुन्छ?
योजना त विदेश जाने नै छ, किनभने अब नेपालमा भनेको जस्तो हुँदैन। हेर्नुहोस्, अब गुणस्तरीय जीवन बिताउनलाई त अब आफ्नो अब के अरे सानोतिनो त्यो पुरा गर्नलाई पनि अब सबै युवाहरू चाहिँ विदेशी नै बाध्यता आइलागेको छ भनौँ न अहिले चाहिँ।
अनि सुन्नु न, जस्तै अब तपाईँको यो सानो लगानीमा नेपालमै बसेर पनि त अहिले इनड्राइभ पठाउ गरेर पनि मासिक रूपमा 50-60 हजार रुपियाँ त कमाउनुहुन्छ।
हजुर, त्यो भन्ने मात्रै हो। यसमा पनि धेरै उ त्यो हुन्छ नि त खर्च। अब बाइक बनाउनुदेखि लिएर आफू अब काठमाडौँमा यसरी अब हाम्रो घर आफ्नै घर हुँदैन काठमाडौँमा, हामी अब 77 जिल्लाबाट कता कताबाट आएर बसेका हुन्छौँ। त्यस्तै रुम भाडा तिर्नु पऱ्यो, अब खानु पऱ्यो, अब बाइकलाई मर्मत पनि गर्नु पऱ्यो, तेल हाल्नु पऱ्यो। गर्दाखेरि त्यो भनेको मात्रै हो सर। बच्ने भनेको त्यस्तै अब 50,000 ल मानौ 50,000 कमाएछ भने त्यसमा खर्च सर्च कटाएर चाहिँ हाम्रो चाहिँ 15-20 हजार गर्नेले, सेभिङ गर्नेले 15-20 हजार सेभिङ गर्छ, नभए छैन सर अहिले त्यति पनि।
ए भनेपछि 15-20 हजार रुपियाँ सेभिङ गर्नु पनि गाह्रो छ।
हजुर हजुर, किनभने अब बाइक बनाउँदा त्यस्तै खर्च लाग्छ। अब तेल पेट्रोलको भाउ हेर्नु हजुरहरूलाई पनि थाहा होला, त्यस्तै महँगो छ। त्यो गर्दा चाहिँ त्यो भनेको मात्रै हो सर, त्यो 50-60 हजार कमाउँदामा त्यस्तो खर्च पनि धेरै हुन्छ।
अनि विदेश चाहिँ के छ, विदेश कुन देश जाने योजना गर्दै हुनुहुन्छ या विदेश गइन भने नेपालमा योभन्दा अन्य कुनै व्यवसाय गर्छु या अन्य कुनै काम गर्छु भन्ने सोच छ कि?
सोच त अब नेपालमै केही गर्छु भन्ने सोच हो, तर म पहिला पनि विदेश ट्राई गरेर बसेको हो। विदेश जानलाई पनि त्यति सजिलो छैन कि अहिले। अब म पनि पहिला धेरै यो एजेन्टहरूको मार्फत चाहिँ विदेश ट्राई गर्दाखेरि धेरै पैसा फसेर चाहिँ म बसेको युवा हो। अब धेरै पैसाहरू फस्यो, त्यो कारणले भिजा पनि भनेको जस्तो सजिलो लाग्दैन। हेर्नुहोस्, अहिले अब फेरि त्यत्तिकै सिप नसिकिकन जानलाई पनि फेरि गाह्रो छ नि त। अब आफ्नै अब ल आफ्नै लाइनमा अब म मानव कुक छ अरे, कुक लाइनमै जान्छु भनेर गर्दा पनि धेरै गाह्रो छ कि विदेशमा भिजा लाग्दैन, कहिले एजेन्टले पैसा खाएर भागिदिन्छ, म्यान पावरले कहिले झुलाइदिन्छ, त्यस्तै गरिदिन्छ कि सर नेपालमा चाहिँ।
किन यो मेन पावर एजेन्टहरूले किन यो बदमासी गरिरहन्छ? यसमा के राज्यले खासै चासो नदिएको, अनुगमन नियन्त्रण कारवाही नभएको हो?
हो, यो चाहिँ मेन हो। यो कमजोरी भनेको चाहिँ मेन भनेको त्यो आफ्नो यो वैदेशिक रोजगार विभागले चाहिँ एउटा चासो नलिदिएको हो। अब कति मान्छेहरू ठगी परिरहेछ नि त, म पनि ठगी परेर बसेको युवा हो कि सर। अब त्यहाँ पनि अब मैले 3-4 लाख पैसा फसाएको हो। म लगायत मेरा टन्नै छ साथीहरू पनि यसरी विदेश जाने चक्करमा चाहिँ पैसा धेरै फसाएर बसेको। तर अब नेपाल सरकारले खोइ त्यस्तो केही चासो गर्दैन युवाहरूको।
तपाईँहरूले जस्तै पैसा फस्दाखेरि नेपाल प्रहरीकामा या कुनै अब जुन कारवाही गर्ने निकायहरू जुन यसलाई नियमन गर्ने अनुगमन गर्ने कारवाहीतिर के अरे कार्यालयतिर चाहिँ निवेदनहरू दिनुभयो होला नि, के छ, कतिको चासो दिन्छ त्यसमा?
हजुर हजुर हजुर, दिएको छ सर। हामीले वैदेशिक रोजगार विभागमा उजुरी पनि गऱ्यौँ, मुद्दा लगायौँ त्यहाँ पनि। अब त्यहाँबाट खोइ पक्राउ पर्ची जारी गर्यो, तर पनि दलाल एजेन्ट चाहिँ दुबईमा गएर भागेको रहेछ सर। अनि त्यो कारणले गर्दा चाहिँ हामीले अब के कसरी हुन्छ, हामीलाई अब अलिकति उद्धार गरिदिनु पर्यो, कसरी हुन्छ हाम्रो फसेको पैसाहरू निकालिदिनु पर्यो भनेर गर्दाखेरि चाहिँ अब कुनै पनि चान्स छैन। अब केही गरी त्यो एजेन्ट चाहिँ नेपाल आयो भने मात्रै पक्रिन सक्छ, नत्र भने सक्दैन भन्छ सर। त्यस्तै हो सर।
अनि त्यो नेपाल आयो नआयो भने कसरी थाहा पाउने त?
त्यही त सर, अब त्यही कमजोरी छ हाम्रो चाहिँ। अब केही गरेर अब हामीलाई सहयोगै हुँदैन सर। हामीले एकचोटि इन्टरपोल पनि गरौँ भनेर सबै अब साथीभाइहरू मिलेर हामीले इन्टरपोल पनि गर्न खोजेको थियौँ, तर वैदेशिक रोजगार विभागको कर्मचारीहरूले के भन्नुभयो भने त तिमीहरूको इन्टरपोल चाहिँ हुँदैन, इन्टरपोल भनेको चाहिँ अब नेपाल सरकारले लगानी गरेर गर्नुपर्ने हो भन्छ। अब के लगानी गर्नुपर्ने हो त्यो चाहिँ थाहा भएन हामीलाई। अब हामी जस्तो युवाहरूलाई चाहिँ ठगी परेकोलाई चाहिँ अब कसरी हुन्छ निकाल्ने, त्यसमा चाहिँ लाग्नुपर्ने ठाउँमा तिमीहरूको हुँदैन, यस्तो अब यस्तो केसमा इन्टरपोलले लाग्दैन भन्ने जस्तो हुन्छ। त्यो मान्छेले चाहिँ लगभग त्यो एजेन्टले चाहिँ सुन्न आएको छौँ कि नेपालको चारै कुनाबाट ठगी गरेको चाहिँ पाएको छ क्या हामीले त्यहाँ एकै ठाउँमा मात्रै।
जुन तपाईँहरू फसेको, तपाईँहरूलाई ठग्ने एजेन्टले धेरै ठाउँ ठगेको छ।
हजुर हजुर, धेरै।
अनि ठ्याक्कै भन्नुहोस् न, तपाईँको चाहिँ कति पुँजी लग्यो के अरे डुबेको छ त्यसमा?
त्यसमा चाहिँ मेरो 2,50,000 फसेको छ सर त्यसमा चाहिँ।
तपाईँको 2,50,000 छ।
हजुर हजुर,
तपाईँ जस्तो त हजारौँ युवाको ठगे होला।
म जस्तो त मेरै साथीको ग्रुप मात्रै 25 जना छ। अब नेपालभरबाट अब कति छ अब त्यो त थाहा भएन सर, धेरैले।
अनि त्यो तपाईँहरूले चाहिँ अनि वैदेशिक विभाग या कुनै के अरे चाहिँ यो हेर्ने मन्त्रालयतिर पनि जानु भएन?
हामी गएको वैदेशिक रोजगार विभागमा गएर उजुरी गरेको,
के भने त्यहाँ?
त्यहाँबाट त्यही हो सर। अब
इन्टरपोल गर्नु राज्यले गर्छ, राज्यले सक्दैन।
राज्यले गर्यो भने मात्रै हो, नभए सक्दै सक्दैन। तिमीहरूको केसमा चाहिँ यो ठगी केसमा चाहिँ इन्टरपोल चाहिँ हाल्न मिल्दैन, सक्दैन, गर्दैन गर्दैन भन्ने चाहिँ उनीहरूको धारणा त्यस्तै त्यस्तै व्यक्त गर्नुभयो कि।
तपाईँलाई भन्नु मिल्छ भने त्यो तपाईँले जुन गरिराखेको, तपाईँहरूलाई फसाइराखेको मेन पावर कुन थियो, के नाम थियो?
मेन पावर चाहिँ थिएन सर होइन, त्यो व्यक्तिगतको थ्रुबाट गर्न खोजेको थियो हामीले चाहिँ। उसको अब त्यो एजेन्ट हो, नाम पनि भन्दा नि केही फरक पर्दैन हामीसँग, किनभने पक्राउ पुर्जी पनि छ हामीसँग, सबै प्रमाण पनि छ। अब के भनौँ के नभनौँ भइरहेको छ सर।
तपाईँहरू जस्तो युवालाई यसरी काम गर्नु खोज्दाखेरि यो तरिकाले बिचल्नी पार्ने र राज्यतर्फबाट चाहिँ कुनै पनि चासो नहुँदाखेरि के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब सकेसम्म चाहिँ अब हामी जस्तो युवाहरूको चाहिँ अब एकदम गुनासो चाहिँ सुनिदिनु पर्यो, किनभने अब युवा नै भएन भने देशमा अब त्यस्तै अब सबै बुढापाकाहरू मात्रै बसेर पनि के गर्ने होइन। अब नेपालमा युवाहरू सबै विदेश गएर चाहिँ रित्तिन लागिसक्यो। त्यही भएर नेपाली युवाहरूलाई चाहिँ केही बस्नको लागि चाहिँ नेपालमै केही गर्छु भन्नेहरूको लागि चाहिँ अब अलिकति केही सहयोग गरिदिनु पऱ्यो भनेको जस्तो गुनासोहरू सुनिदिनु पऱ्यो। त्यो गरिदियो भने चाहिँ हुन्छ, तर आशा चाहिँ 1% पनि छैन क्या यो अहिलेको सरकारबाट।
किन सरकारप्रति किन आशा नभएको?
अब हेर्नु न सर, अब धेरै गफ मात्रै छ हाम्रो। अब मन्त्रीज्यू नेताहरूको धेरै कामभन्दा चाहिँ धेरै कुराहरू मात्रै भइरहेको छ नि सर। त्यो कारणले गर्दा चाहिँ 1% पनि आशा छैन, हामी चाहिँ निराशा नै छौँ।
नेपाल सरकारले राज्यले युवाको लागि केही गर्छ भन्ने आश छैन।
छैन, त्यस्तो आशै छैन क्या अहिले किन।
ल हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि है।
हस् हस्, धन्यवाद।